नमस्ते, म स्वतन्त्र पत्रकार बिहारी सुमन।
नेपालको सबैभन्दा ठुलो भूगोलको क्षेत्र ओगटेको नगरपालिका भनेर चिनाउँछु।
सितगङ्गा न्यायिक अवस्थामा कस्तो छ?
न्यायिक अवस्थामा भन्नुपर्दा चाहिँ हामीसँग छर्रिएको भूगोल, छर्रिएको बस्ती, कतिपय टोल बस्तीहरू एकदमै अशिक्षित, शिक्षाको कमी होइन, पिछडिएको ठाउँहरू छ। कुनै कुनै गाउँहरू टोलहरू यस्तो हुनुहुन्छ कि न्यायिक नगरपालिकामा न्यायिक समितिले के काम गर्छ भन्ने भूमिका पनि बुझ्न नसक्ने खालको टोलहरू हाम्रो नगरपालिकामा छ।
सितगङ्गा नगरपालिकामा हाम्रो उपप्रमुख आदरणीय गीता भाटज्यूको संयोजकत्वमा वडा नम्बर 5 को वडा अध्यक्ष र म 3 सदस्यीय न्यायिक समितिमा रहेर यो 4 वर्ष काम गर्दै आइरहेका छौँ। र काम गर्ने सन्दर्भमा स्थानीय तहमा आउने विवाद र हरू खास गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 ले अधिकार क्षेत्र तोकिदिएको छ। त्यही अन्तर्गत रहेर आएका मुद्दाहरूको सन्दर्भमा, विवादहरूको सन्दर्भमा विवाद समाधान गर्ने कार्यमा हामी सक्रिय रहेका छौँ।
सितगङ्गा नगर उपप्रमुख गीता भाट, सितगङ्गा नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष चन्द्रमणि बेलबासे र सितगङ्गा नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष केशव प्रसाद बेलबासेले न्यायिक निरूपण गर्दै गर्दा अथवा यहाँका समस्याहरू मेलमिलाप गराउँदै गर्दा महत्त्वपूर्ण विषयवस्तुमा आइपरेका केही सिकाइका पाठ र केही महत्त्वपूर्ण संविधानमै कहीँ न कहीँ चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरा भेटियो कि भेटिएन?
एकदमै कस्तो रह्यो भने खास गरिकन यो स्थानीय तहमा आउने विवादहरू सामान्य विवादहरूबाट त्यो विवाद अगाडि बढ्दै जाँदा ठुलो रूप लिने गर्दछ र त्यसलाई समाधान गर्नका निम्ति हामीले स्थानीय स्तरमै सकभर वडा स्तरमा गठन भएका मेलमिलाप केन्द्रहरू जुन छन् त्यहीँबाटै समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्रत्येक वडामा हामीले मेलमिलाप केन्द्र गठन गरेका छौँ र मेलमिलाप केन्द्र सञ्चालनका निम्ति फेरि मेलमिलाप समिति पनि गठन गरिदिएर हामीले यसलाई अगाडि बढाइराखेका छौँ। धेरै मुद्दाहरू त हामीले वडाबाटै समाधान गर्नुपर्छ, किनकि वडामा आउने मुद्दाहरूलाई वडाले चाहिँ राम्रोसँग रेस्पोन्स गर्ने, मेलमिलाप केन्द्रमै छलफल गराउने र दुवै पक्षको सहमतिमा चाहिँ मिलापत्र गराउने र विवादलाई भर्सक पालिकासम्म आउन नदिनका निम्ति नै हामीले प्रयत्न गरिरहेका छौँ। त्यो खालको निम्ति आवश्यक पर्ने जनशक्ति मेलमिलापकर्ताहरू उत्पादनका निम्ति पनि हामीले पालिकाको तर्फबाट कार्यक्रमहरू राखेर 14वटै वडाका मेलमिलाप केन्द्रहरूमा पुग्ने गरी मेलमिलापकर्ताहरूको समेत व्यवस्था गरिसकेका छौँ। यसले धेरै कुराहरू वडा स्तरमै समाधान हुन्छन्। त्यहाँ समाधान हुन नसक्ने विवादहरू खास गरी पालिकासम्म आइपुग्छन्। पालिकासम्म आइपुगेका विवादहरूलाई नै हामीले पहिलो चरणमा त समाधानकै निम्ति मेलमिलापकै निम्ति पहल गरिराखेका छौँ। त्यसका निम्ति हाम्रो पालिकामा मेलमिलापकर्ता हुनुहुन्छ, उहाँ मार्फतै हामीले मेलमिलाप गराउने प्रयत्न गर्छौँ। यदि त्यहाँ मार्फत समाधान हुन सकेन भने पनि हामीले न्यायिक समितिका सदस्यहरू समेत रहेर छलफलमा भाग लिने र उहाँहरूसँग प्रत्यक्ष विवादका पक्षहरूसँगै बसेर पहिलो चरणमा चाहिँ हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार पनि मुख्य गरी विवाद निरूपणका निम्ति निर्णय गर्ने अधिकार भन्दा पनि बढी चाहिँ मेलमिलाप गर्ने अधिकार नै दिएको कारणले गर्दा मिलापत्रकै माध्यमबाट, मेलमिलापकै माध्यमबाट विवाद समाधान गर्ने कुरामा हामी सक्रिय छौँ। पहिलो कार्यकालमा मेलमिलाप केन्द्रमा बोर्ड मात्रै रहे, न त्यहाँ मेलमिलापकर्ताहरू रहनुभयो, न मेलमिलाप केन्द्रमा चाहिँ सक्रिय रहे, त्यहाँ काम नै भएनन्। सबै कामहरू पालिकाबाटै हुने गरेको पाइयो। हामी आइसकेपछि पहिलो चरणमै हामीले मेलमिलाप केन्द्र गठन र मेलमिलाप केन्द्र मार्फत विवाद समाधानका निम्ति प्रयत्न गऱ्यौँ। अब यो प्रयोग गर्दै जाँदा त्यसको विश्वसनीयता बढ्दै जाने कुरा हो, होइन। अब जनताले खास गरिकन के हो भने यो जनप्रतिनिधिकै नेतृत्वमा उपप्रमुखको संयोजकत्वमा जुन 3 सदस्यीय समिति गठन गर्ने संवैधानिक व्यवस्था रह्यो, यसले चाहिँ कतै न कतै पक्ष, खास गरी राजनीतिक पक्षका व्यक्तिहरूले चाहिँ एक पक्षले त्यहाँ पुगिसकेपछि मेरा मान्छे छन्, मेरो पक्षमा सुनवाई होला भन्ने खालले आशा राखेको पाइयो भने अर्को पक्ष हामीले त भोट हालेनौँ नि, हाम्रोभन्दा विपक्षका मान्छे छन्, तिनीहरूले हामीलाई कसरी न्याय देलान् र भन्ने खालले यो पालिका केन्द्रसम्म न्यायिक समितिसम्म आइपुग्दा त्यो धारणा बनाएर आएको पनि पाइयो। तर हामीले विवादका समाधान गर्ने सन्दर्भमा त्यो दृष्टिकोणले हेर्नु पनि हुँदैन र हेरेनौँ पनि। त्यसले गर्दा बिस्तारै जनताको मन जित्दै स्थानीय स्तरमा पनि विशुद्ध चाहिँ न्यायिक निर्णयहरू हुने गर्दछन्, मिलापत्रका कामहरू हुने गर्दछन्, त्यहाँ पक्षपाती हुँदो रहेनछ भन्ने कुराको चाहिँ विश्वास जित्ने गरी नै हामीले काम गरेका छौँ।
न्यायिक समितिको सदस्यको हैसियतले कार्य सम्पादन गर्दै गर्दा सबभन्दा सकारात्मक पक्ष भनेको म आफै अध्ययनको रूपमा पनि एउटा कानुनको विद्यार्थी भएको हिसाबले यहाँ केही कुराहरू जुन अध्ययनको क्रममा सिकेको थिएँ ती कुराहरू प्रयोग गर्ने मौका पाएँ र त्यो सिक्ने कुरा एउटा निश्चित समयले मात्र र निश्चित सर्टिफिकेटले मात्र हुँदो रहेनछ र त्यो सिकेका कुराहरूलाई व्यवहारमा उतार्नको लागि जुन न्यायिक समितिको सदस्यको हिसाबले यहाँ मैले मौका पाएँ, त्यसले ती सिकेका कुराहरूलाई अझ तिखार्न र अझ व्यवहारिक रूपमा प्रयोग गर्न एउटा अवसर मिलेको छ। त्यसैले म यो विषयलाई यो जुन न्यायिक समितिको सदस्यको हिसाबले म एउटा भाग्यमानी ठान्दछु। पालिका स्तरीय न्यायिक समितिले हरेक वडामा काम गर्ने गरी मेलमिलापकर्ताहरूको तालिम दिएर त्यहाँ कार्य सम्पादनको लागि जिम्मा दिएका छौँ। एउटा मेलमिलाप केन्द्र, हरेक वडामा मेलमिलाप केन्द्रको व्यवस्था गरिएको छ। ती मेलमिलाप केन्द्रहरूमा निवेदन आउने कुरा नीतिगत रूपमा व्यवस्था छ, तर केही कठिनाइहरू के पर्दा रहेछन् भने केही चित्त नबुझ्ने पक्ष, कुनै विषयमा चित्त नबुझ्ने पक्षले त्यो मेलमिलाप केन्द्रमा नगइकन न्यायपालिका यो हाम्रो न्यायिक समितिमा आउने हुनुपर्नेमा त्यो हाम्रो नीतिगत व्यवस्था के छ भने न्यायिक समितिमा दर्ता भएका गुनासाहरू, मुद्दाहरू हामीले मेलमिलाप केन्द्रमा पठाउने र त्यो मेलमिलाप केन्द्रमा दर्ता गरिएका, सूचीकृत भएका मेलमिलापकर्ताहरूबाट दुवै पक्षलाई जुटाई छलफल गराई मेलमिलापको बिन्दु पत्ता लगाएर त्यो मेलमिलापको अभिलेखसहित न्यायपालिकामा हाम्रो न्यायिक समितिमा जुन पठाउने नीतिगत व्यवस्था थियो, ती कुराहरू अझै तल्लो आम उपभोक्ता वर्गमा त्यो सन्देश पुग्न सकेको अवस्था नभएको कुराले केही कानुनी साक्षरताका विषयहरू अहिले मैले नितान्तै एउटा आवश्यकता महसुस गरेको छु। हरेक वडामा वडागत रूपमा हुन्छ अथवा पालिका स्तरमा हुन्छ, जनता जन लेभलमा, पब्लिक लेभलमा कानुनी साक्षरताको कार्यक्रम चलाउन जरुरी छ। त्यो कानुनी साक्षरताबाट सिकेका कुराहरू त्यहाँबाट ज्ञान प्राप्त भएपछि मात्र सिस्टम कुन सिस्टमले जाने भन्ने कुरा आम पब्लिकमा त्यो जानकारी हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले एउटा अप्ठ्यारो अथवा केही कमी कमजोरी महसुस गरेको छु।
सितगंगा नगरपालिकामा न्यायिक सम्पादनको अवस्था कस्तो पाउनु भएको छ? भइरहेको सबै विषयवस्तुलाई अझ व्यवस्थित बनाउनका लागि खास आवश्यकता के महसुस गर्नुभयो?
हामीले सकेसम्म कामकाजहरू त गर्दै आएका छौँ। मैले धेरै पटक यहाँहरूसँग जोडिँदा पनि र अन्यत्र सन्दर्भमा पनि मैले व्यक्त गरिरहेको छु। न्यायिक समितिमा कामकाज गर्दाखेरि अब न्यायिक समितिका अब वडा स्तरबाट सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरू सबैले त्यो निवेदनको प्रक्रिया ढाँचाको सन्दर्भमा पनि उहाँहरूले सबै कुराहरू नजान्नु भएको, नसक्नुहुने अवस्था पनि रहन्छ। पहिलो कुरा कहाँ गएर हामीले न्याय पाउने भन्ने कुरा समेत थाहा नपाएका सेवाग्राहीहरू एकाएक न्यायिक समितिमा आउँदा त्यसको ढाँचा कार्यविधि अनुसार निवेदनहरू लेख्नुपर्ने हुन्छ। सही सन्दर्भलाई समेटेर मैले लेखापढी व्यवसाय मार्फत पनि फेरि यो निवेदन लेख्ने प्रक्रिया ढाँचाहरूको बारेमा पनि कानुनी वैधताहरू प्राप्त गर्नुपर्ने भएको हुनाले अब मेलमिलापकर्ता सँगसँगै उता चाहिँ यो लेखनदासको समेत तालिम प्राप्त गरेर त्यसलाई वैधता दिएर उहाँहरू आएका सेवाग्राहीहरूलाई सकेसम्म हामीले नै एउटै टेबलबाट उहाँहरूका गुनासाहरू सुन्ने, निवेदनहरू लेखिदिने, उहाँहरूलाई दर्ता गर्ने, फलानु दिन आउनुहोस् भन्ने खालले उहाँहरूलाई सम्पर्क गर्ने र दुवै पक्षहरूलाई जुटाउने कामहरू गरिरहेका छौँ। यद्यपि अहिले पनि थुप्रै कामहरू वडा स्तरबाट पनि जनप्रतिनिधिहरूले गरिरहनु भएको छ। त्यसको निम्ति केही कठिनाइहरू अवश्य रूपमा रहेका छन्। हुन त हामीले हरेक वडाहरूमा 14वटै वडाहरूमा मेलमिलाप समिति गठन गऱ्यौँ, मेलमिलापकर्ताहरूको तालिम दियौँ, तर पनि त्यहाँबाटै फेरि अफिसियल रूपमा कार्यकक्ष निर्माण गर्ने कुरा, त्यसपछि गएर अरू विभिन्न सन्दर्भका फर्मेटका कुराहरू, अरू लगायत विभिन्न सन्दर्भमा काम गर्नको निम्ति असजिलो भएको हुनाले सबै सेवाग्राहीहरूलाई अब वडा स्तरबाट काम भएकालाई पनि न्यायिक समिति समेत ल्याएर हाम्रो काममा अभिलेखीकरण गर्न नसकिरहेको अवस्था र हामीले पनि फेरि यहाँ न्यायिक समितिबाट यहीँबाट काम गरिरहनु पर्ने भएको हुनाले वडा स्तरमा गएर सबै निवेदनहरूलाई त्यहीँबाटै समाधान गरौँ भन्ने प्रयास अत्यन्तै न्यायिक समितिको हुटहुटी हुँदाहुँदै पनि हामीले त्यो कामलाई थप व्यवस्थित गर्न सकिरहेका छैनौँ। तर अब मेलमिलापकर्ताहरू वडा स्तरमा पनि सूचीकृत भइसक्नु भएको हुनाले अब हामी मेलमिलाप केन्द्र 14वटै वडामा केन्द्र गठन गरेर केन्द्र मार्फत थप न्यायिक समितिको कामलाई अगाडि बढाउने योजना बनाइरहेका छौँ।
कानुनी क्षेत्रको धरातललाई कसरी समात्नु भएको छ र न्याय निरूपण गर्दै गर्दाखेरि सहजताको कुन माध्यमले सबैभन्दा राम्रो बनाएको छ भन्ने लागेको छ तपाईँलाई?
यस्तो हो, कानुन भन्ने कुराहरू चाहिँ हामी कानुनमै टेकेर गर्नुपर्छ। यो कानुन भनेको दायाँ बायाँ यताउति भन्ने हुँदैन। कानुन भनेको ठ्याक्कै हुन्छ। मैले जानिनँ अथवा तिमीले जान्यौ यो भनेर त्यो गर्न चाहिँ पाइँदैन, होइन? र कतिपय कुराहरू हामी के हुन्छ भने कति कुराहरू धारामा टेकेर गर्नुपर्छ, कति कुराहरू चाहिँ कानुनको चाहिँ निरूपण गर्ने कुराहरू चाहिँ हामीलाई चाहिँ 17वटा अधिकारहरू दिएको छ, होइन? त्यो कुराहरूमै टेकेर हामीले न्याय निरूपण गर्नुपर्छ भने अहिले पछिल्लो समयमा हामीलाई अलिकति सजिलो दिएको चाहिँ के भन्दाखेरि चाहिँ छलफल गराएर मान्छेलाई एउटा मनोविमर्शको तरिकाले उहाँहरूलाई हामीले खालि एउटा धारा मुद्दा त्यो सबै अड्डा अदालत भन्दा पनि व्यावहारिक रूपमा हाम्रा जनप्रतिनिधिहरूसँग जोडिएको कुरालाई किन यसलाई चाहिँ राम्रो नगराउने भन्ने उद्देश्यले होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा कतिपय कुराहरू अप्ठ्यारो त छन् र पनि हामीले त्यसलाई सहज स्वीकारेर हामीसँग आएका कुराहरूलाई अब हामीसँग दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँ पनि कानुनमा राम्रो दखल राख्नुहुन्छ, त्यसले गर्दा पनि मलाई सजिलो भएको छ। अनि मेलमिलापकर्ताको रूपमा हाम्रो ऋषि सर हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहजीकरण गर्नुहुन्छ। यसले गर्दाखेरि पनि हामीसँग आएका जति पनि कुराहरू छन् यसलाई हामीले एकदम नजिकबाट एकदम ध्यानपूर्वक एकदमै कानुनलाई चाहिँ र संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामीले निरूपण गर्ने र मेलमिलाप गराउने गरेका छौँ। चुनौतीहरू पनि छन्।
सितगंगा नगरपालिकाको उपप्रमुख, सितगंगा नगरपालिकाको न्यायिक समितिको संयोजक, अर्घाखाँची जिल्ला स्थित न्यायिक सञ्जालको पनि अध्यक्ष भएर हालै नयाँ टिमलाई नेतृत्व दिनुभयो। यो भन्दै गर्दा तपाईँ अर्घाखाँचीमा फेरि पहिलो पनि त्यताबाट पनि पर्नुहुन्थ्यो, जो संस्थापक अध्यक्षको दायित्वमा रहनु नै भयो जिम्मेवारीमा। त्यति हुँदै गर्दा अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिकाको मुद्दा आउने सङ्ख्या कस्तो छ तथ्याङ्गत रूपमा, र जिल्लामा यहाँबाट कतिवटा मुद्दा चाहिँ फरवर्ड गर्नुपर्ने बाध्यता आयो?
यस्तो हामीले चाहिँ हालसम्मको कुराहरू गर्दाखेरि लगभग 96वटा अहिलेसम्मको डाटा हेर्दाखेरि त्यो देखिन्छ भने हामीले अहिलेसम्म 8वटा मुद्दाहरूलाई चाहिँ अगाडि बढायौँ र अरू के अरे अरू चाहिँ हामीले न्याय निरूपण गरेर यहीँबाट सल्टायौँ। र बाध्यात्मक भनेको कस्तो,
यो यहाँनिर थोरै रोकेँ। अहिलेसम्म भनेको तपाईँ 2079मा निर्वाचित भएपछि 2083 साल असारको 10 गतेसम्मको।
हजुर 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 हजुर, अहिलेसम्म त्यो आयो भने यो वर्ष चाहिँ हामीले 11वटा मुद्दाहरू हाम्रो दर्ता भयो र हामीले 8वटा चाहिँ मेलमिलापको माध्यमबाट त्यसलाई समाधान गऱ्यौँ भने 2वटा मुद्दा चाहिँ हामीले अगाडि बढायौँ।
हामीसँग हुनुहुन्छ सितगंगा न्यायिक समिति संयोजक, सितगंगा नगर उपप्रमुख गीता भाट। खास गरेर आजको हाम्रो यो संवाद अफिसियल र न्यायिक विषयसँग जोडिएर कुराकानी गरेका छौँ। हामी अन्त्यतिर आयौँ। के महत्त्वपूर्ण प्रश्न सोध्न छुट्यो अथवा तपाईँलाई भन्न बाँकी थियो?
होइन, ठिक छ, जति कुराहरू गऱ्यौँ। अब यो न्यायिक क्षेत्र भनेको सीमित घेरामा होइन, एउटा हजुरको हाम्रो 10-8 मिनट अथवा 15 मिनटको बसाइले सबै कुराहरू सम्भावना कति रहला होइन, यसलाई चाहिँ हामीले धेरै कुराहरू व्याख्या, धेरै विश्लेषण, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। अब तैपनि हामीले एउटा हामी पनि यहाँ छौँ है न्याय दिनको निम्ति, न्यायिक समितिले पनि काम गर्छ है कम्तीमा भनेर एउटा जनतासँग हामीले सूचना प्रवाह गऱ्यौँ। यो मौका यहाँहरूले दिनुभयो, यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र सितगङ्गावासी जति पनि हुनुहुन्छ उहाँहरूलाई सानातिना यस्ता खालका कुराहरू भयो भने कम्तीमा हाम्रो सम्पर्कमा आउनुहोस्, हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ भन्न पनि चाहन्छु।
दर्शकहरू, सितगंगा नगरपालिकाको केन्द्र ठाडामा रहेर अफिसियल संवादमा हामी जोडेका छौँ सितगंगा उपप्रमुख, सितगंगा न्यायिक समितिको संयोजकसँग। सितगंगाको 14वटै वडामा न्यायिक समितिसँग रहेको कुनै गुनासो जिज्ञासा छ भने, धन्यवाद छ भन्नु छ भने पनि, अथवा यो सुधार गर्नुपर्छ भन्ने छ भने पनि हामीसँग सम्पर्कमा रहनुहोला। हामी तपाईँको ठाउँमा पुगेर वास्तविक विषयवस्तु यसरी नै गरेर उहाँ नै पुगेर हो अथवा हामी पुगेर हो अथवा तपाईँ यहाँ आएर हो, भएको चिजलाई जस्ताको तस्तै उतारिने जमर्को गर्नेछौँ। Arghakhanchi.com न्यायिक विषयवस्तु उठाउने गरी सितगङ्गामा प्रवेश गरेको छ। सितगङ्गाको 14वटै वडामा सबैभन्दा सहज र सबैभन्दा असहज सबै ठाउँमा पुगेर विषयवस्तु ल्याउने गरी जमर्कोमा हामी रहनेछौँ। न्यायिक भन्दै गर्दा यहाँनिर यो वा त्यो केस भन्ने नभएर सबैले दुवैतिरबाट जित्ने गरी, कसैले पनि नहार्ने गरी र दुवैले जित्ने गरी रिपोर्टिङका लागि हामी रहनेछौँ। प्रहरीमा पुग्नुभन्दा पहिला न्यायिक समितिले के गर्नुपर्छ, न्यायिक समिति र प्रहरी बिचको के समन्वय रहन्छ, अदालत र न्यायिक समिति बिचको के सम्बन्ध रहन्छ, आम नागरिक र न्यायिक समिति बिचको के सम्बन्ध रहन्छ र यो विषयवस्तु कहाँ कति आउनुपर्छ र किन आउँदैन, आएको छ भने कसरी भएको छ भन्ने विषयमा हामी तपाईँसँग एउटा कमिटमेन्ट गर्न चाहन्छौँ। तपाईँको सितगङ्गाको सबै मेलमिलाप केन्द्रहरूमा, खास गरेर वडा स्तरमा रहेको 14वटा वडामा वडा अध्यक्षहरूकै खास नेतृत्वमा नै रहन्छ होला, होइन भने त्यहाँको जनप्रतिनिधि त हुनुहुन्छ नै, उहाँहरूसँग रहेर त्यहाँको विषयवस्तुमा हामी आगामी वर्ष 83-84मा पुग्ने जमर्को हुनेछ। हामी सुविधाका लागि भन्दा पनि वास्तविक विषयवस्तुलाई जोड्ने गरी चाहिँ जानेछौँ। के यो विषय सहमत छ तपाईँलाई?
ठिक छ, आउनुहोस्, एकदम स्वागत छ यहाँहरूलाई। हामी त्यो पनि चाहन्छौँ, हामी वडाबाट कस्तो काम गरिरहेछौँ, नगरपालिकाबाट हामीलाई पनि कम्तीमा के काम गरिरहेछ त नगरपालिकाले, अथवा न्यायिक क्षेत्रमा के के भइरहेको छ त, हाम्रो सितगङ्गावासीहरूले कति सेवा सुविधा पाउनु भएको छ त, उहाँहरूले पाउने अधिकारभित्र के कस्तो भइरहेको छ भन्ने कुरा त हामी यसरी जान पाउनु त ठुलो कुरा हो। आउनुहोस्, यहाँहरूलाई स्वागत छ, किन नजानु, हामी जान्छौँ नि, वडामा जान्छौँ, नगरपालिकामा, हजुरहरू आउनुहोस्, एकदम स्वागत छ।
महत्त्वपूर्ण समय दिनुभयो। सितगङ्गा नगरपालिका न्यायिक समिति संयोजक गीता भाटलाई धन्यवाद दिँदै अबको यो रिपोर्टलाई म आवश्यकता अनुसार अन्यत्र र फिल्डमा अधिकतम लिने गरी उहाँको जवाबको अब उत्तर सुमरखालदेखि करेचुलीसम्म खोज्ने जमर्कोमा जाने गरी अहिलेको रिपोर्टिङ यहाँनिर भन्न चाहन्छु। डिआर सुमन, Arghakhanchi.com, सितगङ्गा नगरपालिकाको कार्यालय, अर्घाखाँची।